नमस्कार आदरणीय दर्शकवृन्द, म सम्झना ठटाल। साप्ताहिक रूपमा प्रसारण हुने यस सामाजिक न्यायका लागि जनआवाज कार्यक्रमको 17औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी सुनसरी जिल्लाको इटहरीमा छायाङ्कन गरिएको आर्थिक एवं राजनैतिक क्षेत्रमा सामाजिक न्यायको सवाल र आगामी दिनहरूमा निर्वाह गर्नुपर्ने दायित्वसँग सम्बन्धित छलफल लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। तर छलफलभन्दा पहिले हाम्रा सहकर्मी रमेश श्रेष्ठद्वारा इटहरी जिल्लाबारे तयार पार्नुभएको एक विशेष रिपोर्ट हेरौँ।
सबैभन्दा परिश्रमी र पौरखी जातिका रूपमा रहेका दलितहरूलाई सामन्ती धर्म र संस्कृतिका ठेकदारहरूले मानव मानव बीचमा भेदभाव र छुवाछुतको नीति लादेर शोषण र उत्पीडनबाट दलित तुल्याएको छ। दलित हुनुको पीडाबाट शिक्षित अशिक्षित, गाउँले सहरिया कोही पनि मुक्त हुन सकेका छैनन्। सुनसरी धरानकी सुनिता मरिकडोम समाजसेवा र राजनीतिमा संलग्न शिक्षित महिला भए पनि छुवाछुतको पीडा भोगिरहनु भएको छ।
बिहे भए पछाडिको जुन मैले सामनाहरू भोग्नु पर्यो, जस्तो कि अहिलेसम्म मैले राम्रो घरमा होइन म प्रवेश हुन सकेको छैन। कयौँ ठाउँमा गएर त अब श्रीमान हो कि होइन भन्ने जस्तो पनि हुन्छ। कयौँ ठाउँमा चाहिँ मेरो श्रीमती भन्नु पनि अप्ठ्यारो हुन्छ कि जस्तो भन्ने फिल आउँछ।
यस्तो पीडा मरिकको मात्रै छैन, महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक बिनुमान मोतेको पनि यस्तै छ।
बफे पार्टीमा बेले ल्याएर दिने, सम्मान गरे जस्तो गर्ने, तर चाहिँ बेले ल्याएर दिने त्यस्तो प्रवृत्ति पनि मैले पाएको छु।
आफूले बनाएको सबै सरसामान चल्ने तर आफूहरूलाई भेदभाव गर्ने रीतिरिवाजबाट असाध्यै पीडा भएको छ भातगाउँ सिनवारीका छत्रबहादुर घिमिरेलाई।
अब सबै कुरो चाहिँ उनीहरूका मन्दिरमा हामी बनाएर पुर्याउने, हजुर, त हामी चाहिँ त्यहाँ गएर दर्शन गर्न नपाउने भनेपछि यो कस्तो लागिरहेको होला?
जनबलि र बनीबुतो गरेर ज्यान धान्दै आएका पिपराहा गाउँका मुसहर जातिहरूलाई हरेक प्रकारले भेदभाव गरिएको पीडा छ।
हमरा आरके घर नहि ढुके दै छै। हमरा आरके कहतौ सर लोग छी, तोरा आरके छुबल जाब हटले बैठ।
2058 सालको जनगणना अनुसार सुनसरीका दलितहरूको जनसङ्ख्या 68,146 रहेको छ। कुल जनसङ्ख्याको लगभग 11% रहेको दलितहरूको लागि 2064-65 को आर्थिक वर्षमा सुनसरीको जिल्ला विकास समितिले उनीहरूको उत्थान र विकासका लागि करिब 13 लाख रुपियाँ खर्च गरेको तथ्याङ्क छ। जिल्ला विकास समितिका योजना अनुगमन तथा प्रशासकीय अधिकृत खेममणि काफले दलितहरूलाई चेतना अभिवृद्धि र सिप आर्जन गर्ने तालिम एवं कार्यक्रम प्रदान गरेको बताउनुहुन्छ। गाउँका दलित जातिहरू पनि आफूहरू समक्ष त्यस्ता कुनै कार्यक्रम आइ नपुगेको बताउँछन्।
खोइ यता त आएको छैन, अन्त अन्त त छ अरे, धेरै सुविधा पनि पाएका छन् र हाम्रो त खोइ अब यता राजनेताले खान्छन् कि बा आएकै नआएको हो कि। हमरा आरके कोइ न कथियो दै छै, गरिबके लिए पैसो आबै छै तऽ सब कथियो बाँटि के खा लै छै बड़का बड़का लोग।
मानव मानव बीच गरिएको भेदभावबाट पीडित उनीहरू संविधान सभाले छुवाछुत मुक्त नेपाल बनाउनु पर्ने सुझाव र अपेक्षा व्यक्त गर्छन्।
संविधान सभाले बुझ्नुपर्ने कुरा नै रोजगार, शिक्षा, राजनीतिकमा चाहिँ उनीहरूको चाहिँ सहभागिता, सामाजिक कार्यमा उनीहरूको सहभागिता, चेतना बढाउने कुराहरू, यी कुराहरूमा चाहिँ संविधान सभाले नियम कानुनहरू बनाउनुपर्छ।
संसदहरूले के गर्न सक्नुहुन्छ, आशा उहाँहरूको हो।
आशा गरौँ यी दलितहरूको पीडा हाम्रा सभासदहरूले बुझ्नेछन् र न्यायपूर्ण एवं समतामूलक समाज सिर्जनाका लागि संविधान निर्माण गर्ने। महेश श्रेष्ठ, सुनसरी।
आदरणीय दर्शकवृन्द, सामाजिक न्यायका लागि जनआवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछौँ र आज हामी सुनसरी जिल्लाको इटहरी नगरपालिकामा राजनैतिक तथा आर्थिक सवालमा छलफल गर्दैछौँ, अन्तर्संवाद गर्दैछौँ र हामीसँग अतिथिहरू हुनुहुन्छ नेपाली काङ्ग्रेसका जिल्ला सचिव बुद्धि कटवालज्यू, यसै गरी हामीसँग नेकपा एमालेका जिल्ला उपसचिव खेमराज पोखरेलज्यू, हामीसँग सुनसरी जिल्ला इन्चार्ज नेकपा माओवादीका हुनुहुन्छ कमरेड मुकेश, यसै गरी हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य महासंघ सुनसरीका अध्यक्ष अशोक ताम्राकार, त्यसै गरी पुष्पलाल विश्वकर्माजी हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र म उहाँहरूलाई सर्वप्रथम प्रश्न राख्नुभन्दा अगाडि आम समुदायका बीचमा एउटा मेरो जिज्ञासा राख्छु। अहिलेको वर्तमान स्थितिमा आम जनसमुदायहरूले सहज रूपले हरेक वस्तुहरू प्राप्त गर्नुभएको छ कि छैन? यसको प्रमुख दोषी को हुन सक्छ? यहाँहरू भनिरहनु भएको छ, थोरैले धेरै बोल्न हिचकिचाउनु भएको छ र थोरैले भन्दै हुनुहुन्छ राजनीतिक दलका कारणले मुलुकमा राम्ररी वस्तुको आपूर्ति भइराखेको छैन र आम जनसमुदायले दुःख भोगिराख्नु परेको छ। म राजनीतिक दलतर्फै फर्किन्छु। नेपाली काङ्ग्रेस जिल्ला सचिव बुद्धि कटवालजी हुनुहुन्छ। के यो मुलुकको वस्तु नागरिकहरूलाई आपूर्ति गर्नका लागि नागरिकहरूले पैसा तिरेर पनि वस्तुहरू प्राप्त गरिराखेका छैनन्, यसमा राजनीतिक दल दोषी छ भन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेस पनि त एउटा जिम्मेवार राजनीतिक दल हो, सत्तामा छ, तपाईँ के भन्नुहुन्छ?
धन्यवाद यो आयोजना गर्नुहुने मित्रहरू र धन्यवाद यो प्रश्नकर्तालाई। राजनीतिक दलका कारणले या अलिकति हामीलाई खालि राजनीतिक दलका कारणले चाहिँ सहज रूपले पैसा तिरेर पनि उपभोग्य वस्तु पाइएन भन्ने सन्दर्भमा मलाई जहाँसम्म लाग्छ, राजनीति वास्तवमा अहिलेको स्थितिलाई हेर्ने हो भने राजनीतिक कारणले गर्दाखेरि वास्तवमा उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय आदि इत्यादि अब ठुलो ह्याम्पर परेको छ। त्यो कुरामा म सहर्ष स्वीकार्छु। यसमा म अलिकति पनि हिचकिच्दैन। म नेपाली काङ्ग्रेसको तर्फबाट जिम्मेवारी व्यक्त गर्नको लागि वास्तवमा राजनीतिक दलको खिचातानीको कारणले वास्तवमा अहिलेको स्थिति सहज छैन। अहिले हामी केही पनि गर्न सक्दैनौँ। त्यो स्थिति भनेको मूल रूपले राजनीतिक कर्मीमा हामीमा पनि थोपिन्छ। तर यति मात्रै होइन, म राजनीति भनेको खालि दललाई, तपाईँहरू हुनुहुन्छ र हामी राजनीतिक दल छौँ। आज मुकेशजी, खेमराज सर र बुद्धिकर भनेको तपाईँहरू भित्रकै मान्छे हो। तपाईँहरू हुनुहुन्छ र हामी दल छौँ भनेपछि हामी दल, राजनीतिक दल नेपाली काङ्ग्रेस जति दोषी छ, म फ्लोरमा बस्ने सम्पूर्ण साथीहरू पनि त्यति नै दोषी हुनुहुन्छ। यसकारण खोज्यो भने तपाईँहरूले त्यो प्राप्तिको लागि तपाईँहरूले कुनै ठाउँमा घचघच्याउनु सक्नु भएको छैन। घचघच्याउनु पाएपछि तपाईँहरूले के प्राप्ति गर्नुभयो, के प्राप्ति गर्नु भएन, त्यो कुरा देखिएको छैन। धेरै कुराहरू म अहिले यो सर्ट पिरियडमा भन्नुपर्दाखेरि जति हामी दोषी छौँ त्यति हामी उपभोक्ता पनि दोषी छौँ र प्राप्तिका लागि हामीले केही न केही जमर्को गरिराख्नुपर्छ। र जुन कुरो उद्योगपतिहरू या कृत्रिम अभाव पनि देखेका छन्, कुनै कुनै अब यो पेट्रोलको कुरा गराउँदाखेरि कहिलेकाहीँ पेट्रोल पम्प पुरै सिल बनाएको बन्द गरिन्छ, तर कालाधन्दा भइरहेछ। त्यसको बारेमा कुन चाहिँ उपभोक्ताले कहाँनिर चाहिँ डिस्टर्ब गरे त? चामल भएन, मलको बारेमा विवाद आयो आदि इत्यादि गरेछ, तर कुन उपभोक्ताले सहज प्राप्तिका लागि के पहल गरेर के चाहिँ दिन सकेन र राजनीतिक दलबाट के अपेक्षा गरेको थियो र के पाएन, त्यो कुरो पनि यो फ्लोरबाट आउनुपर्छ।
धन्यवाद बुद्धि कटवालज्यू। वास्तवमा राजनीति जति आरोपित छन्, जति दोषी छन्, त्यति नै दोषी आम जनसमुदाय उपभोक्ता पनि छन्। उपभोक्ताले पेट्रोल पम्पमा तेल हुँदाहुँदै पनि पेट्रोलमा पेट्रोल छैन, डिजेल छैन लेखेको देखेपछि उहाँहरू फर्किने चलन। उहाँ भन्दै हुनुहुन्छ त्यहाँ पनि प्रतिवाद गर्नुपर्छ, त्यहाँ पनि खोजी गर्नुपर्छ भन्ने उहाँको भनाइ छ। त्यसकारण जनता पनि दोषी छन्। खेमराज पोखरेलज्यू, तपाईँहरू त सत्ताबाट भर्खरै राजीनामा गरेर बाहिर आउनु भएको छ, तर सत्ताको राजीनामा स्वीकृत पनि भएको छैन र तपाईँ सुनसरी जिल्लाको एउटा जिम्मेवार व्यक्ति, राजनीतिक दलको नेता हुनुहुन्छ। सुनसरी जिल्लामा भइराखेको अभावले तपाईँहरूलाई राति निन्द्रा सुत्ने बेलामा छटपटी हुँदैन?
र अब जहाँसम्म जनताहरूको उसले हामीलाई हाम्रो निन्द्रालाई बिगारेको छ कि छैन भनेर भन्दा मलाई लाग्छ हामी पनि यही जनताका छोराछोरी हौँ। स्वाभाविकै रूपले बुवा आमाहरू, आफ्ना दाजुभाइहरू, आफ्ना दिदीबहिनीहरू अभावले पिँडिँदाखेरि, पिरोलिँदाखेरि हामी चाहिँ सुत्न सक्ने अवस्था रहँदैन। हामी पनि पिरोलिएका छौँ। जनताहरूको यो सँगसँगै, जनताहरूका अभाव, जनताहरूका दुःख कष्ट सँगसँगै हामी पनि पिरोलिएका छौँ र पनि निन्द्राहरूलाई बाधा पुगेको छ। स्वाभाविकै त्यसमा हामीले छैन भन्ने खालको कुराहरू छैन। तर जहाँसम्म राजनीतिक कारणै हो, यतिन्जेलसम्म द्वन्द्वको कारणले यस्तो भयो भनेर भनियो, द्वन्द्व पनि शान्तिमा रूपान्तरण भयो। अनि त्यस पछाडि संविधान सभाको निर्वाचन नहुन्जेलसम्मको लागि यो कुराहरू हो भनेर भनियो। अब आज संविधान सभाको निर्वाचन भएको पनि 3 महिनाभन्दा बढी भइसकेको छ। मुलुक अहिले पनि भन्ने कसलाई भन्ने, प्रधानमन्त्रीले आजभन्दा 15 दिन महिना दिन अगाडि राजीनामा गरिसक्नु भएको छ।
जसरी एमालेका मन्त्रीहरूले राजीनामा गरेर पनि काम गर्दै हुनुहुन्छ, त्यसै गरी प्रधानमन्त्रीले पनि राजीनामा गरेर काम गर्दै हुनुहुन्छ। अनि जनताहरूले भन्ने कहाँ गएर भन्ने? अनि हामी कि त फेरि पनि अब सडक तताउनु पर्ने या फेरि पनि सडक आन्दोलनमा जानुपर्ने एउटा अवस्थाहरू रहन्छ। राजनीतिक पार्टीहरूले आन्दोलन गर्ने को प्रति लक्षित भएर गर्ने एउटा कुरो त, अर्को कुरो बल्ल बल्ल शान्ति प्रक्रियामा आएको मुलुकलाई फेरि अशान्तमा लैजाने हो कि? त्यसले गर्दा हामी पनि पिरोलिएका छौँ, हामी पनि छटपटिएका छौँ र हामी पनि निकास यो जनताहरूलाई राहत दिनको लागि के निकास निकाल्न सकिन्छ भनेर हामी पनि आफ्नो जिल्ला लेभलमा गर्नु छलफलहरू गर्नुपर्ने कार्यक्रमहरूको विषयमा हामी सोचिरहेका छौँ र त्यसमा हामी गम्भीर छौँ।
धन्यवाद खेमराज पोखरेलज्यू। अब यहाँहरूको जिज्ञासा नेकपा माओवादीका जिल्ला इन्चार्ज मुकेशजीतर्फ लक्षित हुन्छ। तपाईँहरू धेरै धेरै क्रान्तिकारी कुरा गर्नुहुन्छ। तपाईँहरू काहीँ भ्रष्टाचार भयो भने पुलिसमा भन्दा पहिले तपाईँहरू पक्रिन पिट्न पुग्नुहुन्छ। तपाईँहरू सामाजिक रूपमा अप्ठ्यारो आफूलाई पर्यो भने ठुलो दलबलका साथ जानुहुन्छ, तर जनताको मोटरसाइकलको पैसा तिरेर पनि डिजेल पेट्रोल छैन। तपाईँहरूको आन्दोलन यतातर्फ किन लक्षित हुँदैन?
अहिले हामी यो नेपाली जनताको आर्थिक सङ्कटलाई, यो गरिबी नेपाललाई धनी नेपाल बनाउनको निम्ति र नेपाली जनताको टाउकोमा आएको ऋण मिना गर्नको निम्ति र नयाँ र सुन्दर समृद्ध नेपाल बनाउनको निम्ति हामी अगाडि बढ्दैछौँ। यसको चुरो मुख्य गाँठो भनेको चाहिँ राजनीतिक भनेको राजकीय नीति हो। राजकीय नीति भनेको राज्यको नीति हो। त्यो राज्यको नीति सामन्तवादी छ, त्यो राज्यको नीति त्यो ब्राह्मणवादी छ, त्यो एकात्मक छ। यस शर्तमा चाहिँ आर्थिक सङ्कट छ हामीलाई लाग्छ। यो नकारात्मक सामन्ती ब्राह्मणवादी एकात्मक नीतिको अन्त्य हुने बित्तिकै र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीति बन्ने बित्तिकै नेपाली जनता र नेपाली राष्ट्र समृद्ध बन्नेछ, स्वतन्त्र बन्नेछ।
मेरो भनाइ यहाँलाई जनताको जिज्ञासा के हो भने जनताको घरमा मट्टीतेल हुनु पर्यो, जनताको गाडीमा पेट्रोल डिजेल हुनु पर्यो, जनताको चुलोमा ग्यास हुनु पर्यो, जनताको चुलोमा आगो बल्नु पर्यो भन्ने जनताको जुन चाहना छ त्यो चाहिँ तपाईँहरूको पार्टीबाट कहिले आउँछ?
यो कुरो एकदम ठिक छ, हाम्रो चाहना यही हो, हामी यही चाहन्छौँ। तर विडम्बना के छ भने ठुला ठुला नेताहरूको ठुला ठुला पजेरो र बिल्डिङ छन्। अब हाम्रो त सबै नेताहरूको बिल्डिङ पनि बेचेर युद्ध गरियो, हाम्रो केही पनि छैन भन्नु। हामीले कुदाइरहेका गाडीहरू पनि सबै जनताका हुन्। भोलि हामी जनताले सुम्पन्न तयार छौँ। अहिले जनताको हितमा हामीले प्रयोग मात्र गरिएको हो।
यहाँहरूका जनता, यहाँहरूलाई मुकेशजी, यहाँहरूका जनता चाहिँ धनी छन् कि क्या हो? पजेरो भएका जनताहरू।
अनि जनता त गरिब छन्, जनता धनी छैन। हाम्रो पार्टी पनि गरिबकै पार्टी हो। हामीले यी फटा डाकारको गाडी चाहिँ खोसेर कुदाइएको हो, एकदम क्लियर।
तर भर्खर यहाँले भन्दै हुनुहुन्थ्यो जनताकै गाडी हुन्, हामीले खोस्यौँ अनि चढ्यौँ, होइन त?
होइन, फटा डाकाहरूले जनताको गाडी खोसेका थिए, हामीले खोसेर जनताको हितमा प्रयोग गरियो, गर्दैछौँ, अझै गर्छौँ पनि।
अब यहाँलाई धन्यवाद। हामी फेरि अर्को प्रश्न लिएर यहाँ आउनेछौँ। म उद्योग वाणिज्य सङ्घ सुनसरीका अशोक ताम्राकारज्यूलाई राख्न चाहन्छु। वास्तवमा अहिले भइराखेको वस्तुको आपूर्तिमा कमी भइराखेको छ, जनता समस्या भोगिराखेका छन्। वास्तवमा यो हुनुको कारण के होला?
अहिले खास चाहिँ राष्ट्रमा जुन अस्थिरताले गर्दाखेरि नै यो अहिले देशमा जुन आपूर्ति हुनुपर्ने जुन जनताले सुविधाहरू अहिले भइरहेको छैन। र यसमा म के भन्न चाहन्छु भने जबसम्म राजनीतिक स्थिरता आउँदैन तबसम्म चाहिँ यो जुन जनताले चाहेको कुराहरू र जुन आर्थिकको विकासको कुरा जुन आइरहेको छ, अहिले आर्थिक क्रान्तिको कुरा जुन गरिरहेको छ, त्यो जबसम्म चाहिँ राजनीतिक स्थिरता आउँदैन तबसम्म चाहिँ यो पुरा हुँदैन मलाई।
सरकार नबनेका कारणले सरकार कडा छैन, हामीमाथि कारवाही हुँदैन, यति नै बेला नाफा कमाऊ भन्ने व्यापारीको दाउ हो के हो? वास्तवमा के हो?
यो चाहिँ निश्चय पनि त्यो हुन सक्दैन यो कुराहरू। यो औद्योगिक व्यवसाय भने पनि यही देशको नागरिक जनता भएको हुँदाखेरि त्यो कुरा असम्भव जस्तो लाग्छ मलाई।
अशोक ताम्राकारजीलाई धन्यवाद। फेरि हामी आउँछौँ वास्तवमा दोषी को हो। म पुष्पलाल विश्वकर्माजीलाई प्रश्न राख्न चाहन्छु। अहिले अधिकांशत वस्तुको आपूर्तिमा कमी भएको बेला कालाबजारी हुन्छ, त्यसमा अधिकांशत तल्लो तहका मानिसहरू पीडामा पर्दछन्, दुःखमा पर्दछन्, वस्तु उपभोग गर्न नसक्ने अवस्थामा पर्दछन्। त्यस्तो बेलामा नेपालको जातीय जनसङ्ख्याको आधारमा आर्थिक स्थितिको विश्लेषण गर्ने हो भने 80% दलित समुदाय गरिबीको रेखामुनि पर्दछ। लाल विश्वकर्माजी, तपाईँ दलित अधिकार कर्मी पनि भनेर आफूलाई चिनाउनुहुन्छ, राजनीतिमा पनि लाग्नु भएको छ, व्यापारी पनि हुनुहुन्छ। तपाईँलाई व्यापार गर्दै जाँदा आम दलित समुदायलाई, आम पिछडिएको वर्गलाई, गरिबलाई, निमुखालाई, गरिबलाई, विभिन्न तहले जुन समस्या भोगेको समुदाय सङ्गठित गर्दै अथवा आवाज उठाउने बनाउँदै हुनुहुन्छ कि बनाउँदै हुनुहुन्न?
बनाइँदैछ र त्यो बनाउनु पनि पर्छ। र यो कुरा के हो भनेदेखि यो गहिरो कुरा छ। यो आज हामीले फुत्त निस्केको समस्या भनेर त्यो तत्काल समाधान गर्ने भन्दा पनि दीर्घकालीन त्यसको समस्याको समाधान के हुन सक्छ त्योतिर जानुपर्दछ। अनि मात्रै के भनेदेखि देशले कोल्टे फेर्न सक्छ, परिवर्तन ल्याउन सक्छ। नत्र भने त के भनेदेखि अहिले तुरन्त त्यो कुरा उठायो अनि त्यसलाई अहिलेको तत्कालीन समाधान मात्रै त्यसको खोज्यो भनेदेखि र त्यसको दीर्घकालीन समस्याको समाधान के हो भन्ने भनेदेखि के हुन सक्छ भनेदेखि त्यसले फेरि भोलि यो कुरा दोहोरिन सक्छ।
यो मुख्य समस्या के होला?
त्यसले गर्दाखेरि यो त के भनेदेखि यहाँ आम यो जुन पेट्रोलियम पदार्थको कुरा छ आम दलितहरूसँग मात्रै प्रश्नको कुरा होइन, यो त आम जनसमुदाय, यहाँ दलित र गैर दलित दुवै समुदायसँग जोडिएको कुरा हो यो।
मुख्य समस्या चाहिँ के होला?
त्यसले गर्दाखेरि के हो भनेदेखि हामीले, म दलित अधिकारकर्मी व्यक्ति र एउटा व्यापारी पनि भएको हैसियतले के भन्छु भनेदेखि मैले दलित समुदायलाई भन्नु पर्दाखेरि के भनेदेखि यस्तो कुरा जुन पीडा भोग्नु परेको छ, एक त सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा पछाडि पारिएको छ दलित समुदायलाई, एउटा जातीय शोषणमा र जातीय भेदभाव र जातीय छुवाछुतको समस्यामा ग्रस्त बनाइएको छ त्यो जातिलाई भने अर्कोतिर के भनेदेखि यस्तो खालको सबैलाई समस्याबाट पनि उनीहरू पीडित छन्, अझ उनीहरूलाई झन् बढी पीडा छ। त्यसले गर्दाखेरि यसमा दलित जाति समुदायहरूले अझ बढी के गर्नुपर्छ भनेदेखि यसका लागि पहल गर्नुपर्छ र यसको दीर्घकालीन।
धन्यवाद पुष्पलाल विश्वकर्माज्यू। वास्तवमा सबैभन्दा बढी अन्यायमा पिछडिएको दलित समुदाय परेको छ र राज्यको पद्धति नै परिवर्तन हुनुपर्छ। एउटा दुईटा कुनै अङ्ग परिवर्तन भएर, कुनै नीति परिवर्तन भएर, कुनै घटना मात्रै परिवर्तन भएर हुँदैन भन्ने उहाँको भनाइ छ। म आम जनसमुदायका बीचमा अतिथिहरूलाई जिज्ञासा राखिदिनका लागि अनुरोध गर्दछु। उहाँहरूले जो भनिरहनु भएको छ राजनीतिक अस्थिरताका कारणले पनि यस्तो भयो भन्नुहुन्छ, त्यो कुरालाई उद्योग वाणिज्य सङ्घका अध्यक्षले पनि स्वीकार भएको छ। राजनीति ठिकठाक भयो भने अब व्यापार पनि ठिकठाक हुन्छ र जनताको घरमा आगो पनि बल्छ भन्दै हुनुहुन्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ?
मेरो प्रश्न उद्योग वाणिज्य सङ्घ सुनसरीलाई। उद्योग वाणिज्य सङ्घले तोकेको भाउ र बजारमा बिक्री भइरहेको भाउ भिन्न छ। अब भन्नुहोस्, नेपाली जनताले कस्तो पीडा भोग्नु परेको छ?
यहाँलाई धन्यवाद उद्योग वाणिज्य सुनसरीका अध्यक्ष अशोक ताम्राकारज्यू। वास्तवमा वस्तुको परिमाणमा पनि एकरूपता छैन र मूल्यमा पनि एकरूपता छैन भन्ने उहाँको भनाइ छ। तपाईँ यो क्षेत्रको ज्ञाताको हिसाबले के भन्न चाहनुहुन्छ?
धन्यवाद। इन्द्रजीको एउटा जुन जिज्ञासा राख्नुभएको छ उहाँले कि लेखेको मूल्य र किनेको मूल्यमा फरक परेको छ भन्ने कुरामा म यहाँलाई के भन्न चाहन्छु भने हामी ग्राहकहरू उपभोक्ताहरूले पनि सकभर चाहिँ लेखेको प्राइसमा चाहिँ किन्नुपर्छ तपाईँहरूले, र त्यस्तो कुनै पनि भएको छ भने हामीलाई जानकारी गराउनु भने हामी त्यस्ता व्यापारीहरूलाई सजगता र त्यसलाई गर्नु हुँदैन भन्ने म चेतावनी दिन चाहन्छु।
उद्योग धन्दा व्यापार व्यवसाय र त्यसलाई दाम तोक्ने, त्यसलाई चाहिँ त्यो कुन मूल्यमा चाहिँ वितरण गर्ने भन्ने कुरो चाहिँ राज्यकै दायित्व हुनाले, राजनीतिक पार्टीहरूकै दायित्व हुनाले यो जवाफ चाहिँ मलाई राजनीतिक पार्टीको तर्फबाट चाहियो।
धन्यवाद सवालकर्ताज्यू। यहाँ राजनीतिक दलहरू, तीनवटा राजनीतिक दलका नेताहरू हुनुहुन्छ। नेपाली काङ्ग्रेसका नेता जिल्ला सचिव बुद्धि कटवालज्यू, तपाईँहरू केन्द्रमा एउटा निर्णय हुन्छ, जिल्लामा एउटा हुन्छ। जिल्लामा ठिक छ भन्नुहुन्छ, तर केन्द्रीय निर्णयले गर्दा तपाईँहरू जनताको बिचमा सही निर्णय आइपुग्दैन र राजनीतिक कर्मीहरू नै दोषी छन् भनेर उहाँ भन्दै हुनुहुन्छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
वास्तवमा अहिलेको यो समस्या राजनीतिक कारण पनि ठुलो छ भनेर स्वीकारिसकेका छौँ। यसमा दलले मात्रै केही गर्दैन, यो राज्य पक्षकै हो र हिजोको स्थिति एउटा थियो र यो पछिल्लो यो स्थितिमा भनेको विगतको 62-63 को जनआन्दोलन ताकादेखि अहिलेसम्मको स्थितिमा वास्तवमा राज्यले यो बजार नियन्त्रण, मूल्य निर्धारणमा या मूल्य बमोजिमको भएको कुराहरू कार्यान्वयन पक्षमा ल्याउन अलिक असक्षम भएको कुरा म सहर्ष स्वीकार्छु। यो कुरा अघि नै स्वीकारिसकेको थिएँ। धन्यवाद।
बुद्धि कटवालज्यू धन्यवाद।
नेकपा एमालेका जिल्ला उपसचिव खेमराज पोखरेलज्यू। तपाईँहरू सबैलाई आन्दोलनमा बोलाउने तर जनताको चुलो बलेको छ कि छैन खोजी नगर्ने, तपाईँहरूको यो अहिलेको जुन अवस्था छ यो अवस्थालाई तपाईँहरू कति दिनसम्म निरन्तर लिएर जानुहुन्छ?
जनताहरूको आन्दोलनसँग एकाकार नभएको र जनताहरूका समस्याहरू उठान राजनीतिक पार्टीहरूले उठान नगरेको भन्ने कुराहरूसँग म अलि सहमत छैन। किन छैन भनेर भन्दा अहिले नै पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो काठमाडौँमा या यतै हुँदी पनि विद्यार्थी आन्दोलन, ठुलो विद्यार्थी आन्दोलनहरू भए, ती विद्यार्थी आन्दोलनहरू स्वस्फूर्त ढङ्गले भए, त्यो खालको कुराहरू त होइन, होइन?
त्यो त विद्यार्थीले गरेको हो, नेकपा एमाले गरेको कि गरेन?
विद्यार्थी नेकपा एमालेको सहयोगमै विद्यार्थीहरूले गरे हो, नेकपा एमालेकै नेकपा माओवादीकै सहयोगमा विद्यार्थीहरूले गरेको हो, नेपाली काङ्ग्रेसकै सहयोगमा मतलब के भने नेवी सङ्घले गरेको हो।
तर नेकपा एमाले स्वयं पार्टीले आन्दोलन किन गरेन? विद्यार्थीले गरिदिएको आन्दोलन नै नेकपा एमालेको आन्दोलन हो।
विद्यार्थीले गरेको आन्दोलन नेकपा एमालेको आन्दोलन होइन, तर नेकपा एमालेको साथ र समर्थन नभइकन विद्यार्थीहरूले या आन्दोलन गरेका होइनन्। मैले त्यो अर्थमा भन्न खोजेको।
विद्यार्थीको आन्दोलन पछाडि नेकपा एमालेको आन्दोलन छ भन्ने उहाँको भनाइ छ। नेकपा माओवादीका कमरेड मुकेशजी, तपाईँहरूको आन्दोलन विभिन्न अरू कुरामा हुन्छ, तर अहिले भर्खरै सवालकर्ताले राख्नु भएको छ राजनीतिक दलहरू नै दोषी छन्, उहाँहरू एउटा निर्णय गर्नुहुन्छ अर्को काम गर्नुहुन्छ, त्यस कारणले पनि यस्तो भयो भन्नुहुन्छ। यो भनाइमा तपाईँको कति सत्यता छ?
कुरो ठिक हो र कुरो स्पष्ट पनि छ। मुख्य गरेर राजनीतिक दल नै दोषी हुन्, यो कसैले लुक्ने कुरो होइन। किनकि हामीलाई के थाहा छ भने सबभन्दा ठुलो भ्रष्टाचार यही राजनीतिक दलका नेताले गर्छन्। सबैभन्दा ठुलो भ्रष्टाचार यहीँबाट सुरुवात हुन्छ भने चिज यहीँबाट बिग्रन्छ। समस्याको समाधान तलबाट होइन माथिबाटै खोज्नुपर्छ। हामीले जनताले जो उठाएको प्रश्न जायज छन्। अझै म समस्या अझै केही कुरा राख्न चाहन्छु भने जस्तो कि पेट्रोलको समस्या छ हामीलाई, अन्य विविध समस्याको छ, तपाईँ हामीलाई अझै पनि छ।
मुकेशजीलाई मेरो प्रश्न, जनताको जिज्ञासा के भने तपाईँहरू स्वयं सरकारमा हुनुहुन्छ, तर तपाईँ यहाँ भनिरहनु भएको छ राजनीतिक दलहरूकै कमजोरीको कारणले, अनि सरकारमा पनि त तपाईँ हुनुहुन्छ, चाइनाबाट पेट्रोल किन ल्याउनुहुन्न त अहिले?
अहिले हामी सरकारमा समामित छौँ, तर अहिले सरकार चाहिँ हाम्रो नेतृत्वमा अहिले सरकार बनेको छैन अहिले। र हामीले पटक पटक भनेका छौँ जनता र राष्ट्रको हितमा नयाँ सहमति र सम्झौता बनाउँ, नेपाली जनता र राष्ट्रको बारेमा हामी स्वतन्त्रतापूर्वक कुनै पनि पहल कदम लिन सक्छौँ। यसरी मात्र समस्याको समाधान छ। अहिले हाम्रो नेतृत्वमा सरकार बनिसकेको छैन र बनाउन दिएका छैनन्।
नेतृत्व भयो भने अब उहाँहरूले सुलभ ढङ्गबाट पेट्रोलियम पदार्थ मात्रै होइन धेरैवटा वस्तुहरूको आपूर्ति सहज बनाउँछौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी त्यो हेर्नेछौँ। फेरि पनि म सवालकर्ताहरूको बिचमा जिज्ञासा राख्नका लागि अनुरोध गर्दछु।
मेरो प्रश्न उहाँ इन्चार्ज मुकेशजीलाई हुनुहुन्छ। उहाँ चाहिँ के भन्नुभएको थियो भने भोट जित्ने बेलामा तपाईँहरू सुकुम्बासीलाई जमिन देला र तपाईँहरूको नाममा दिन्छु भन्नुभएको थियो, तर अहिले उहाँहरूले सत्ता जितेर जानुभएको छ। अहिले सुकुम्बासीहरू खाँडीमा गएका छन् कि त्यहाँ घरको झोपडी छ कि घरको खुट्टा छैनन्, त्यहाँ उनीहरूको केही अहिले चासो छैन। सत्तामा जितेर गएपछि उनीहरू फर्केर पछाडि हेर्नु छैन, यो किन त?
मुकेशजी, तपाईँहरू चुनावमा सुकुम्बासीलाई घर जग्गा दिन्छौँ भन्नुभयो, जितेर जानुभयो, फर्केर आउनु भएन, घर जग्गा अहिले पाइएन, के भन्नुहुन्छ?
घरबारविहीन जनतालाई हामी घरबार दिनेवाला छौँ। सुकुम्बासी जसको घर छैन, हामी यी सामन्त जमिनदारको चाहिँ जग्गा जफत गरिनेछ। क्रान्तिका के अरे वैज्ञानिक भूमि सुधारको माध्यमबाट यो गरिनेवाला छ। हामी सबै जुन हामीले हिजो र अहिले पनि जो हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, यी सबै कुरो हाम्रो सरकार बनेपछि पुरा गरिनेवाला छ। अहिले सरकार बनाउन दिएका छैनन्, हामी यसको विरुद्ध हामी लड्दैछौँ। सरकार बनेपछि पुरा गरिन्छ, बन्न दिएनन् भने हामी सडकबाट पनि पुरा गर्छौँ।
मुकेशजी, अलिकति स्पष्ट पारौँ। यहाँहरू प्रायः जसो भन्ने गर्नुहुन्छ शिक्षा राम्रो भएन भने हामी वैज्ञानिक शिक्षा ल्याउँछौँ भन्नुहुन्छ, समाजमा विकृति भयो भने पनि हामी वैज्ञानिक समाज बनाउँछौँ भन्नुहुन्छ, अनि भूमि पाएनौँ भने पनि हामी वैज्ञानिक सुधार गर्छौँ भन्नुहुन्छ। यो वैज्ञानिक भने के हो तपाईँहरूको?
वैज्ञानिक भनेको जनताको हितमा हुने, जनताको निम्ति उत्तम, जनताको समस्याको समाधान गर्ने नीति बनाइन्छ। अहिलेसम्म बनाएका नीतिहरू चाहिँ यी सामन्त शासक फटा चोर डाकाको हितमा बनाइएको छ। यस अर्थमा यो अवैज्ञानिक छ। जनताको हितमा, खास गरी गरिब जनताको हितमा बनाइने नीति सब वैज्ञानिक हुन्छ।
यो प्रश्न छ नेकपा माओवादीका मुकेशजीलाई र हामी दैनिक तपाईहरुको पिछलगु भएर हिँडिराखेका छौँ, तर अहिले विकास कार्यक्रममा एउटा कार्यकर्ताहरूको पक्ष पोषण मात्रै भएको छ, जनताको विकास भएको छैन भन्ने मैले देखिसकेको छु, नजराना गरिसकेको छु। र यस विषयमा तपाईँहरूको झन्डा बोक्ने, तपाईँहरूसँग लाठी मुङ्ग्री गरेर हिँड्ने मात्रै तपाईँहरूको जनता हो कि गाडीवाल पनि तपाईँहरूको जनता हो? गाडीवाल चाहिँ तपाईँहरूको चोर डाका फटा हो भने कस्तो खालको नीति आउँछ र यो देशमा विकास हुन्छ मुकेशजी? यसको चाहिँ एकदम स्पष्ट।
मुकेशजी, अत्यन्तै छोटो जवाफ दिनुहोला।
अब हाम्रा पार्टीका मात्र जनता, कार्यकर्ता मात्र जनता भए त हामी यति ठुलो पार्टी बन्ने थिएनौँ। जनताहरू त धेरै हाम्रो पार्टीभन्दा, कार्यकर्ताभन्दा धेरै बाहिरी धेरै हाम्रा जनताहरू छन्। ती जनताहरूको बारेमा हामी निश्चित रूपमा हामी अगाडि बढ्ने प्रक्रियामा छौँ, विकास निर्माण गर्ने प्रक्रियामा छौँ। अहिले जिल्ला परिषद हुँदैछ, अब हामी त्यहाँ जाने प्रक्रियामा छौँ। मिलेर जाउँ, के के गर्न सकिन्छ, सरकार बनेपछि हामी जनताको निम्ति के के गर्न सक्छौँ, यी सबै कुरो मिलेर गर्नेवाला छौँ, गर्नै पर्छ। हामी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
मेरो प्रश्न कमरेड मुकेशलाई, यहाँ अहिले मतदान प्रणालीको जुन हाम्रो निर्वाचन प्रणाली थियो त्यसको सन्दर्भमा एउटा कुरो उठ्यो कि समानुपातिक हामीले मात्रै चाहेको थियौँ भन्ने एउटा कुरो उठेको छ। तर उहाँहरूले कोठे बैठक गरेर सहमति गर्नुभन्दा अगाडि कुनै यहीँको राजनीतिक एउटा शक्तिले चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ भन्ने कुरोको उहाँले ख्याल नगर्नु भएको हो अथवा अन्य कुरो हो। त्यसपछि उहाँको एउटा के छ भने उहाँहरूले नि विभिन्न नाममा जातीय क्षेत्रीय मुक्ति मोर्चाहरू खोल्नुभयो र ती मुक्ति मोर्चाहरूको अहिले बाई प्रोडक्टको रूपमा 50औं सशस्त्र हतियारबन्द समूहहरू चाहिँ सक्रिय छन्, जसले गर्दाखेरि आम जनताको दिनचर्या साह्रै अप्ठ्यारोमा परिरहेको छ। र उहाँले अर्को एउटा उहाँ आफै सामन्तवादको विरोधी भन्नुभयो, तर उहाँले के एउटा भनाइ त्यहाँ राख्नु भएको छ भनेदेखि हामीले ल्याएका हौँ, यो ल्याएका हौँ भन्ने शब्दावली, यो पदावलीले कुन वादलाई इङ्गित गर्छ, कृपया स्पष्ट पारिदिनुहुन्छ भन्ने मेरो अनुरोध छ।
मुकेश, अत्यन्तै छोटो जवाफ दिनुहोला।
यो चुनाव प्रणालीको बारेमा हाम्रो मान्यता त पूर्ण समानुपातिक नै हो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाइएको भए अझै धेरै जाति, क्षेत्र, लिङ्ग, वर्गले समेट्न सक्थ्यौँ र सायद अरू दलहरूलाई पनि अलि नयाँ प्रक्रियाबाट समेट्न सकिन्थ्यो, उहाँहरूको अस्तित्व पनि रहन्थ्यो। तर विडम्बना उहाँले मान्नु भएन, त्यो उहाँहरूको विरुद्धमा गयो र अन्तमा एउटा सहमति भयो। सहमतिमा जाने प्रक्रियामा चाहिँ अब मिश्रित चुनाव प्रणालीबाट हामी गयौँ। एउटा दोस्रो कुरो जो राख्नुभयो जातीय मोर्चाहरूको बारेमा, यो देशको उत्पीडित जातिको बारेमा सबैभन्दा रगत बगाउने पार्टी, उत्पीडित आदिवासी जनजातिको हितमा लड्ने पार्टी, एकमात्र पार्टी यो नेकपा माओवादी पार्टी हो। यो कुरो सबैले बुझेको कुरो हो। र अहिले जुन कुरो तपाईँले राख्नु भएको छ, हाम्रै कारणले त कतै यो ज्वाला, टाइगर, यो कोब्रा निस्केको होइन भन्ने जो आशंका गर्नुभएको छ, यो चाहिँ हाम्रो कारणले गर्दा होइन। हाम्रै कारणले गर्दाखेरि हुने भए त हामीसँग चाहिँ 15-20वटा जातीय मोर्चाहरू छन्। ती जातीय मोर्चा चाहिँ भद्र, संयम हुने, पार्टीको नीति र विचारमा अगाडि बढ्ने र अरू कुनै तिरबाट परिचालितहरू चाहिँ अलिक भद्र खाल, के अरे अलिक चाहिँ उग्र खालको हुने, अलिक चाहिँ साम्प्रदायिक खालको हुने किन यो हुँदैछ? हामीले त यी सबै जात जातिहरूलाई साम्प्रदायिक दङ्गाबाट बचाउनको निमित्त, उहाँहरूको हक हितको निमित्त वैज्ञानिक विचार, एउटा मालेमावादी विचारबाट सङ्गठित गरेका छौँ।
तर मुकेशजी, तर तपाईँहरूले नै सबैभन्दा पहिले जातीय मोर्चा र जातीय सङ्गठन बनाएर नेकपा माओवादीलाई अगाडि ल्याउनु भएको हो भन्ने भनाइ छ नि त।
नेपाली जनताको अधिकार, ती उत्पीडित जात जातिहरूको गुमेको अधिकार प्राप्ति गर्नको निम्ति उनीहरूलाई त्यो अधिकार प्राप्त गर्ने बाटो देखाउनु थियो। हामीले बाटो देखायौँ, उनीहरूले आफ्नो हक र अधिकारको निम्ति लड्दैछन्। तर अहिले जुन प्रक्रियाबाट तराईमा एउटा सशस्त्र समूह हामी भन्छौँ त्यो अपराधिक गिरोह हो। यहाँ भ्रममा पर्न हुँदैन। हामी स्पष्ट, हामीलाई थाहा छ यो।
मुकेशजी, हिजो तपाईँहरूले विभिन्न मोर्चा खोल्नुभयो, अहिले मोर्चाहरूले स्वायत्त राज्य माग्न थाले र तपाईँहरू भन्दै हुनुहुन्छ यस्तो दिनै हुँदैन, कल्पनै गर्न सकिँदैन। हिजो तपाईँहरूले त्यही गठन गर्दै जानुभयो, आज त्यही कुरा हुँदैन भन्दै हुनुहुन्छ, विरोधाभास भएन र?
हामीले हुँदैन भनेका छैनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन्छ, स्वायत्त राज्य हुन्छ, आफ्नो अधिकार हुन्छ, एकदम क्लियर हो।
जातीय राज्य हुन्छ कि हुँदैन?
जातीय राज्य हुन्छ। जातीय राज्य भन्नाले हामीले ती उत्पीडित जातिको ऐतिहासिक पृष्ठभूमिको आधारमा जो उत्पीडित जातिको चाहिँ अधिकार खोसिएको छ, पहिचान मेटाइएको छ, त्यो पहिचानको रक्षा गर्नको निम्ति ती जातिहरूको चाहिँ ऐतिहासिक पृष्ठभूमिको नाममा स्वायत्त राज्य हुन्छ। एउटा जातीय ऐतिहासिक आधारबाट, अर्को क्षेत्रीयताको आधारबाट हुन्छ, अर्को भाषिक आधारबाट स्वायत्त राज्य हुन्छ। तर ती जातीय स्वायत्त राज्यहरू बन्दाखेरि अन्य जात जातिहरूको अधिकार हनन हुँदैन, नयाँ र वैज्ञानिक खालको चाहिँ स्वायत्त राज्यहरू हुनेवाला छन्।
धन्यवाद। हामीले आशा गरौँ अबका राज्य वैज्ञानिक राज्य हुनेछन्।
मेरो प्रश्न चाहिँ कमरेड मुकेशलाई छ। म के भन्न चाहन्छु भने नेकपा माओवादी संविधान सभापछि ठुलो दल भएर आएको छ, तर अहिले जनता समस्यामा परेका छन्। दैनिक उपभोग्य दाल, चामल, पेट्रोलको भावहरू एकदम आकाशिएर गएको छ। अब बन्ने सरकारले हामी जस्ता मजदुरहरूलाई, रिक्सा चलाउने, कुल्ली काम गर्ने, लेबर गर्नेहरूको लागि के कस्ता राहतका कार्यक्रम ल्याउनेछ? हामीलाई बाँच्नु सक्ने अवस्था आउँछ कि आउँदैन?
एउटा म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने यो माओवादी पार्टी ठुलो पार्टी बन्यो, यो पार्टीको नेतृत्वमा सरकार बन्यो भने अब हिजोका ती शासक वर्गहरूको चाहिँ इतिहास समाप्त हुनेछ भन्ने कुरो उनीहरूले बुझेर अहिले हामीलाई सरकारमा जान नदिनको निम्ति, हाम्रो नेतृत्वमा सरकार बन्न नदिनको निम्ति ठुलो षड्यन्त्र यहाँ हुँदैछ। यो षड्यन्त्र भनेको हामी सबै गरिखाने जनताको विरुद्धमा गरिएको षड्यन्त्र हो।
षड्यन्त्र हुँदैछ कि, तर त्योभन्दा पनि जनता उहाँले सोधिराख्नु भएको प्रश्न तपाईँहरू सत्तामा पुग्नु र नपुग्नुको होइन, अब जनताको घरमा खाद्यान्न, जनताको घरमा पेट्रोलियम पदार्थ, जनताको घरमा आगो बल्ने कुरा सफल हुन्छ कि हुँदैन, योजना के छ भनेर सोध्दै हुनुहुन्छ।
जनताका समस्याहरू समाधान हुन्छन्, हामी समाधान गरेरै छाड्छौँ र सरकार हाम्रो नेतृत्वमा सरकार बन्न दिएन भने पनि हामी सडक मार्फत, हामी आन्दोलन मार्फत यी जनताका सबै समस्या समाधान गरेरै छाड्छौँ हामी।
हवस्, धन्यवाद यहाँलाई। हामी आशा गरौँ जनताका सबै अभावहरू सबै पूर्ति हुन्छन् र आवश्यकता पुरा हुन्छन् भन्ने हामी आशा गरौँ। र त्योभन्दा अगाडि म फेरि पनि यहाँहरूको बिचमा आउनेछु र विशेष गरेर पुष्पलाल विश्वकर्माजीलाई म प्रश्न राख्न चाहन्छु। अब के गर्यो भने राज्यले, सरकारले के गर्यो भने त्यो उत्पीडित समुदायले अहिलेको जुन अभाव छ त्यसबाट राहत पाउँछ?
अहिले यो कार्यक्रम हुने बित्तिकै समस्याहरू समाधान हुनेवाला छैनन्। पहिलो कुरा त त्यो हो। त्यसले गर्दाखेरि पहिलो कुरा के म भनिरहेको छु भनेदेखि एउटा सैद्धान्तिक रूपमा र नीतिगत रूपमा हामी स्पष्ट रूपमा अगाडि बढ्यौँ भने मात्रै सबै कुराको के हुन्छ भने समस्या समाधान हुन सक्छ।
स्पष्ट उहाँले भनिरहनु भएको छ नि पुष्पलाल विश्वकर्माज्यू।
र म भन्छु, तपाईँको कुरामा आउँछु, म तपाईँको कुरामा आउँछु। र अहिले तत्कालीन राहत पाउनको लागि चाहिँ सरकारले एउटा ती उत्पीडनमा परेका अथवा पछाडि पारिएका समुदायहरूलाई चाहिँ गर्नको लागि एउटा सरकारले छुट्टै खालको एउटा कार्यक्रम ल्याउनुपर्छ र उनीहरूलाई त्यो वितरण गर्ने र सुलभ तरिकाले, सरल तरिकाले उनीहरूले प्राप्त गर्ने खालको चाहिँ एउटा के गर्नुपर्छ भनेदेखि त्यस्तो खालको कुनै एउटा कार्यक्रम चाहिँ ल्याउनै पर्छ।
कार्यक्रम यस्तो त्यस्तो र सर्वसुलभ यसरी हुन्छ जसले पनि भन्छ, तर कार्यक्रम ल्याएर देखाउनु पर्यो र माग गर्नु पर्यो, योजना बनाउनु पर्यो, अनि मात्रै त्यो कुरा राख्नु पर्यो। नीति निर्माण गर्ने तहको मान्छेले अनि मात्रै त्यसलाई यो हुन्छ हुँदैन भन्ने कुरा हो। तपाईँ खाका ल्याउन सक्नुहुन्न भने तपाईँ कृपया ओर्लिनुहोस्।
म सवालकर्ता साथीलाई धन्यवाद। र खोजेको कुरा के हो भन्दा राज्यले सुनेन, राज्यले यो समुदायको कुरा थाहा पाएन। अब तपाईँ दलित अधिकार कर्मी हुनुहुन्छ र व्यापारी अनुभव पनि छ, फटाफट बुदागत रूपले कति सक्नुहुन्छ भनिदिनु पर्यो कि राज्यले अब यसो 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 गर्नुपर्छ भनेर, राम्रो सर्वसुलभ हुन्छ मात्रै भनेर भएन भन्ने उहाँहरूको गुनासो। म पुष्पलाल विश्वकर्माज्यूलाई संक्षिप्त जवाफ दिन अनुरोध गर्दछु।
अब राज्यले अथवा सरकारले के गर्नु पर्यो भन्ने कुरा चाहिँ ठ्याक ठ्याक यहाँहरूले भन्नुभयो। के गर्दा चाहिँ के अरे उपभोक्ताहरूले सरल र सुलभ तरिकाले पाउँछन् भन्ने योजनाको कुरा गर्नुभएको रहेछ यहाँहरूले। अहिले तत्कालीन राहतका लागि उसले के गर्नुपर्छ भने एउटा कुपन सिस्टम गर्नुपर्छ र उनीहरूलाई कति चाहिने हो, कति चाहिने हो र ऊ दलित भएको कारणले अथवा ऊ एउटा उत्पीडनमा परेको कारणले गर्दाखेरि उसले पाउनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो कार्यक्रम अथवा त्यस्तो खालको योजना ल्यायो भनेदेखि चाहिँ के हुन सक्छ भनेदेखि सरल सुलभ तरिकाले चाहिँ उनीहरूले पाउन सक्छ।
उहाँलाई हार्दिक धन्यवाद दिउँ अहिले।
दर्शकवृन्द, यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ? तपाईहरूको अमूल्य सुझाव तथा प्रतिक्रिया पठाउने ठेगाना हो कार्यक्रम सामाजिक न्यायका लागि जनआवाज, पोस्ट बक्स नम्बर 259 ललितपुर। हस्त दर्शकवृन्द, आजको लागि म यहाँहरूको सञ्चालिका सम्झना साथै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।